आज मेरो बर्थडेको दिन नै परेछ र आज मेरा भाइ चेलाहरू सम्मिलित एउटा प्रतिभा ग्रुपले आयोजना गरेको यो एउटा पिकनिक पार्टी भन्दा पनि भेटघाटको पार्टी भन्छु म। रमाइलो भन्दा पनि साथीभाइ हाम्रो ग्रुपहरूको आत्मीयता रहोस् भनेर प्रत्येक वर्ष गरिँदै आएको छ। र त्यसको लागि सबैभन्दा पहिले त म रामकाजी घिमिरेलाई धन्यवाद दिन चाहन्छु, किनभनेदेखि उनले गर्दा नै आज हामी जमघट हुन पाएका छौँ। यो समेट्ने काम नै रामकाजी घिमिरेको भएको हुनाले म धन्यवाद दिन चाहन्छु। र मलाई के लाग्छ भनेदेखि छ नि, हामी प्रतिभा ग्रुप प्रतिभा कला मन्दिरको यस्तो समय थियो कि यहाँ कुनै चुनाव हुनु पर्यो भनेदेखि प्रतिभा ग्रुपको समन्वय नगरिकन कसैले चुनाव जित्न गाह्रो हुन्थ्यो। त्यस्तो पावरफुल हाम्रो संस्था थियो, तर हामी पछाडि छिन्नभिन्न भयौँ, हाम्रो एकता भएन, त्यसले गर्दाखेरि अरू अरू हाबी भए। तर आज हेर्दाखेरि त्यो ऊर्जा मलाई पनि आएको छ, मलाई ऊर्जा आएको छ। र यसमा विशेष त रामकाजी घिमिरे, कृष्ण ढुङ्गाना, कृष्ण गिरी लगायत धेरै छन्, भरत कार्की। आज हेर्दाखेरि यस्तो चिज देख्दाखेरि मलाई त के भनेदेखि मैले त हामी हिरा रहेछौँ, तर अहिले चाहिँ हामी पहिलेसम्म चाहिँ ढुङ्गा सम्झिरहेको छौँ कि हामीले त्यो महसुस भएन। आज मलाई यति म 63 वर्ष लागेँ। हुन त कृष्ण बाबुले आधा भन्दाखेरि 30 वर्ष देखिने होला, अलिकति ब्याज गर्दाखेरि 63 वर्ष लाग्यो अब है। अब भन्नु होला यो गुरु चाहिँ किन यस्तो बुढो भयो भनेर, म क्यारियरमा आएको हुन त पहिले पनि म अब सेतो फुलिया मान्छे हो,